जापान सरकारले विदेशी नागरिकका लागि बिजनेस म्यानेजर भिसाको नियम कडा बनाउँदै आवश्यक पुँजी 50 लाख एनबाट बढाएर 3 करोड एन पुर्याएको छ। सरकारले नक्कली कम्पनी मार्फत भिसा दुरुपयोग रोक्न यो कदम चालेको जनाएको छ। तर यो निर्णयले जापानमा साना रेस्टुरेन्ट सञ्चालन गर्दै आएका नेपाली समुदायका व्यवसायहरूलाई भने प्रत्यक्ष असर परेको देखिएको छ। धेरै नेपाली उद्यमीहरूको लागि 3 करोड एन जुटाउनु कठिन भएकोले व्यवसाय बन्द गर्नुपर्ने अवस्था सिर्जना भएको गुनासो बढेको छ। वर्षौंदेखि जापानमा रेस्टुरेन्ट व्यवसाय गर्दै आएका केही नेपालीहरू अब आफ्नो व्यवसाय जोगाउन नसके स्वदेश फर्किनुपर्ने अवस्था आउन सक्ने बताएका छन्। यसले नेपाली समुदायको आर्थिक स्थायित्व र यहाँको रोजगारी अवसरमा समेत असर पर्ने देखिएको छ। नियमको विरोध गर्दै साना व्यवसायीको संरक्षणको मागसहित हस्ताक्षर अभियान पनि सुरु गरिएको छ, जसमा 12,000 भन्दा बढीले समर्थन जनाइसकेका छन्। सरकारवालाहरूले वास्तविक व्यवसाय र दुरुपयोग गर्ने बीच स्पष्ट भेद गरेर नीति परिमार्जन गर्न सरकारसँग माग पनि गरेका छन्।